정보बाट हेरौँ ल। अब यो हामी 17 च्याप्टरको छङ्गो होइन। हाङ्गुगे मुनवा युसान भनेको छ। हाङ्गुगे कोरियाको मुनवा युसान भनेको सांस्कृतिक सम्पदा अथवा कल्चरल हेरिटेज भन्छ होइन। त्यो युसानलाई तपाईँले के भनेर पढ्ने? सम्पदा भनेर पढ्ने। मुनवा भनेको सांस्कृतिक अनि युसान भनेको सम्पदा। सम्पदालाई के भन्दो रहेछ? युसान भन्छ भनेर एउटा एउटा मिनिङ गरेर याद गर्ने। हाङ्गुगे कोरियाको मुनवा युसान सांस्कृतिक सम्पदा भनेको छ। त्यो बुझ्नुभन्दा पनि पहिले हामी यहाँ भएका एक दुईवटा मिनिङहरू तपाईँहरूलाई पहिले म लेखाइदिन्छु होइन। अलिकति गाह्रो भएको मिनिङ कुन कुन छ यहाँ हेर्नु त, त्यस्तो खासै छ जस्तो चाहिँ लाग्दैन मलाई। यो छङवान भनेको छ होइन, यो छङवान भनेको बगैँचा, यो मिनिङहरू पहिले टिपौँ अनि त्यसपछि पढौँ न। छङवान भनेको के रहेछ? बगैँचा भइहाल्यो है। अनि यो थौ, थौक भनेको थको सिमिलर के हो? थौ। थ अनि थौक भनेको अझै, अझै भन्ने अर्थ लाग्छ। थौक भनेको अझै भयो होइन। अनि फुङबुहान अगाडि लेखेको थिएँ नि मैले, फुङबुहादा, फुङ्यो रोक्दा, नङ्ग खाँदा भनेको के? प्रशस्त हुनु, धेरै हुनु नि त होइन। फुङबुहान भनेको के रहेछ? प्रशस्त, प्रशस्त। यो छुङबुनादाको सिमिलर हो। अनि यक्सा भनेको इतिहास, इतिहासलाई के भन्यो? यक्सा, यक्सा इतिहास भइहाल्यो। यो दुइटै दरबारको नाम हो है। त्यहाँनिर खुङ र खुङवल भनेर आउँछ, एउटा खुङ भनेर आउँछ, त्यस्तै गरेर अर्को खुङवल भनेर आउँछ। यो खुङवल भनेको चाहिँ चन्द्र दरबार भन्छ होइन, वलले चन्द्रमा जनाउँछ, चन्द्र दरबार भन्छ। दुइटै के हुन्? दरबारै हो, दरबार भनेर पढ्दा सकिहाल्छ है। खुङ अनि त्यसै गरेर खुङवल भनेको दरबार। अनि सिधे भन्छ, सिधे भनेको समय अथवा वंश, वंश अथवा समयलाई के भन्छ? काल भन्न पनि सक्यो, समय भन्न पनि सक्यो, वंश भन्न पनि सक्यो होइन, सिधे भनेको। त्यसै गरेर अर्को फोजन थोइदा भनेर आउँछ यहाँनिर मिनिङ है। यो फोजन थोइदा पनि याद गर्ने। फोजन थोइदा भनेको सुरक्षा गर्नु अथवा संरक्षित गर्नु के हो? फोजन थोइदा। केही कुराको संरक्षण गर्नु अथवा सुरक्षा गर्नु के हो? फोजन थोइदा। सास जान्छ है तपाईँको, सुरक्षा गर्नु। किन यस्तो हतारले आउनुभएको नि? फोजन थोइदा भनेको सुरक्षा अथवा संरक्षित गर्नु होइन, संरक्षित गर्नु भन्ने भयो। अनि यो औरजिदा भन्ने मिनिङबाट आएको, यो हेर्नु त, यो औरजिदा भनेको मिल्नु, अ उ र जिदा, औरजिदा भनेको मिल्नु, औरजिदा भनेको मिल्नु भयो होइन। फिवन भनेको यो गोप्य स्थल, गोप्य ठाउँलाई के भन्छ? फिवन भनेको मतलब पहिलेका राजाहरू मात्र बस्न एलाउड हुने ठाउँलाई फिवन भन्छ कि, गोप्य ठाउँ गोप्य स्थल भन्न सक्नुहुन्छ त्यसलाई। र यो पहिले मिनिङ सार्ने, त्यसपछि म फेरि लेखिदिँदै जान्छु ल। र भोजन थोइदा सुरक्षा गर्नु, छङवन बगैँचा, औरजिदा मिल्नु, थौ थ भनेको अझै होइन, खुङ्गो हाता भनेको प्रशस्त हुनु, खुङ्गो हान भनेको प्रशस्त। अनि खुङ र खुङवल भन भने दरबार, दरबारलाई खुङ पनि भन्दो रहेछ, त्यसै गरेर खुङवल भयो। अनि सिधे आयो भने वंश अथवा जे पालो भन्नु पर्यो होइन, सेदे भनेर चाहिँ परिवार हो, जेनेरेसन अथवा परिवारलाई सेदे भन्छ। सिधे भनेको चाहिँ समय, पालो अथवा वंश भन्न जसरी पढ्न पनि सकिन्छ है। अरू कुनै गाह्रो मिनिङ छ भने भनिराख्ने, नत्र यहाँ पढ्दै जाउँ भयो यति भयो। ल यो मेन मेन मिनिङ सार्नु त। ल यहाँनिर के भनेको छ हेरौँ है। हाङ्गुगुन कोरिया चाहिँ ओरेन भनेको पुरानो, लामो है। ओरे थोइदा भनेको लामो समय हुनुलाई के भन्छ? ओरे थोइदा भन्छ नि त, लामो समय हुनु। अनि ओरेन मानेर मोछरम भनेको लामो समयपछि भन्नु पर्यो भने के भन्छ? ओरेन माने मोछरम, ओरेन माने मोछरम भनेको लामो समय पछि, लामो समय पछि भन्नु पर्यो भने ओरेन माने मोछरम भन्छ। यो ओरे चाहिँ लामो समय भयो, तर यो ओरे भन्यो भने यो वर्ष, इबन हेको सिमिलर के हो? ओरे हो नि त हैन। भनेपछि पक्कै पनि बुझिहाल्नुभयो। हाङ्गुगुन कोरिया चाहिँ ओरेन भनेको लामो अथवा लामो भन्नाले पुरानो भन्न पनि सकियो नि त। जस्तै ओरे थोइन ओत भन्यो भने लामो समय भएको कपडा भन्नाले पुरानो कपडा भन्ने बुझिन्छ। त्यसै गरेर लामो अथवा पुरानो भन्न सक्नु है। ओरेन लामो अथवा पुरानो यक्सा वा इतिहास, यक्सा भनेको इतिहास भयो। फेरि याक्सा भन्यो भने औषधि बेच्ने हैन, औषधि विक्रेतालाई के भन्छ? याक्सा। उस्तै उस्तै देखिन्छ, एकै ठाउँ राखेर पढ्ने हैन, औषधि विक्रेता। अनि ओरेन यक्सावा लामो इतिहास र फुङ्गुवान भनेको प्रशस्त अथवा धेरै, फुङ्गु नादा, फुङ्गु आधा हैन, फुङ्यो आधा, फुङ्यो रोक्ता, यी सबै के हुन्? प्रशस्त हुन्। लेखाइदिएको छु मैले, के छैन त्यसैमा यो लेखाइदिन्छु ल। फुङ्गुवान प्रशस्त मुनुवा युसान, मुनुवा भनेको सांस्कृतिक, युसान भनेको सम्पदा, सांस्कृतिक सम्पदा खाजिदा भनेको लिनु, अनि खाजिन लिएको अथवा भएको भनेर पढ्ने, खाजिन लिएको अथवा भएको नारायणिदा देश हो अरे। बुझ्यो? म फेरि यसलाई मेटाइदिन्छु अनि एक दुईवटा सिमिलर थपिदिन्छु है। हाङ्गुगुन कोरिया चाहिँ ओरेन पुरानो यक्सावा इतिहास र फुङ्गुवान भनेको प्रशस्त अथवा धेरै, अगाडि लेखेको थियो होला, याद गर्नु भएन होला। फुङ्बु आधा अनि फुङसङ आधा पनि हुन्छ, प्रचुर मात्रामा हुनु अथवा धेरै हुनु, फुङसङ आधा। त्यसै गरेर फुङ्यो आधा भनेर पनि आउँछ कहिलेकाहीँ, त्यो फुङबाट आयो भने बुझिहाल्ने क्या, फुङ्यो आधा। त्यसै गरेर फुङ्यो रोप्ता, फुङ्यो रोप्ता। अझ छुङ्बु नादा पनि हुन्छ, छुङ्बु नादा। नङ्न खादा, नङ्न खादा भनेर पनि पढ्नु भएको छ नि। नङ्न खादा भनेको प्रशस्त हुनु, धेरै हुनु त हो हैन, नङ्न खादा। अझ अर्को नाम्दा, जस्तै उम्सिकुल नाम्दा भनेको खाना बाँकी हुनु, खाना उब्रिनु भनेको धेरै हुनु के, त्यसो अर्थले नाम्दा पनि लाग्छ। प्रशस्त अथवा पर्याप्त हुनु, प्रशस्त हुनु पर्याप्त हुनुलाई भन्छ है। पर्याप्त नहुनु चाहिँ मोजा राधा, फुल छुङ्गु नादा हैन, त्यो चाहिँ के हो? फुजो खादा, यो चाहिँ पर्याप्त नहुनु भयो। तर फुङ्गो आधा, फुङसङ आधा, फुङ्यो आधा, फुङ्यो रोक्ता, छुङ्गु नादा, नङ्न खादा अनि नाम्दा भनेको के रहेछ? प्रशस्त हुनु, टन्नै हुनु, धेरै हुनु भन्ने। खादु खादा लेखेँ, खादु खादा पनि हुन्छ है, यो पनि याद गर्ने त। कति छ अब यो फेरि दोहोरिरहेको छ है, फेरि पछि देखिहाल्नुहुन्छ हैन। अब अगाडि यो फुङ्गो आधा दह्रो पढाउँथेँ म, अब यिनीहरू ठ्याक्कै यो च्याप्टरमा चाहिँ आएर जोडियो क्या, मैले लेखाएको पहिले पहिलेका मिनिङ चाहिँ अहिले आएर यहाँनिर जोडिएको छ होइन। नत्र पुरानो बुकमा खासै थिएन नि त, अलिक यहाँ एक दुईवटा मिनिङ चाहिँ एडभान्स राखेको छ, छङ्गोमा मात्रै हो त्यस्तो। यो आधा कति सजिलो छ होइन, यो आधा सजिलो सजिलो छ नि त। ल फेरि एकताल हेर्ने त। हाङ्गुगुन कोरिया चाहिँ ओरेन लामो अथवा पुरानो यक्सा वा इतिहास र फुङ्गो आधा प्रशस्त हुनु अनि फुङ्गुवान प्रशस्त अथवा धेरै मुनुवा युसानुल, मुनुवा सांस्कृतिक युसानुल सम्पदालाई खाजिन लिएको भएको अथवा लिएको अथवा भएको नारायणिदा देश हो, भएको देश हो। सुदोइन, सुदो भनेको राजधानी अनि इदा भनेको हुनु, इदाको ता काटेर नरहुनु भनेको एक हो। सुदोइन राजधानी भएको सौरेन हुन्। सौरमा चाहिँ ख्यङबोकुङ वा छाङदकुङ, ख्यङबोकुङ भनेको दरबारको नाम हो हैन, ख्यङबोकुङ पढ्ने अनि ख्यङबोकुङ दरबार। खुङले के जनाउँछ? खुङ र खुङवलले दरबार जनाउँछ नि त हैन, खुङ अनि खुङवल भनेको दरबार। भनिसकेपछि ख्यङबोकुङ वा छाङदकुङ हैन, ख्यङबोकुङ दरबार र छाङदकुङ दरबार दुङ आदि छोसन सिदे ए छोसन वंशको हैन, नेपालमा शासन गर्ने लिच्छवी वंश, किराँत वंश, मल्ल वंश, अन्तिमको शाह वंश थियो नि त हैन। त्यस्तै वंश कोरियामा धेरै समयसम्म शासन गर्ने वंश थिए, छोसन वंश भन्ने थियो हैन, छोसन वंश। त्यहीँबाट यो छोसन सिदे भनेर आएको है, छोसन वंश। लिच्छवी किराँत वंश भने जस्तै यो के हो? छोसन वंश अथवा छोसनको पालाको भन्दा नि मिल्छ हैन, छोसन सिदे वंशको। अनि खुङबल भनेको पनि के रहेछ? दरबार। खुङ र खुङबल भनेको के हो? दरबार हो नि त। अनि खुङबरी दरबारलाई छाल राम्रोसँग फोजुन थोया सुन्दा सुरक्षित गरिएको छ अरे। फोजुन थोइदा भनेको के हो? सुरक्षित गर्नु, अघि पनि मैले भने नि हैन सुरुमा, फोजुन थोइदा संरक्षित गर्नु अथवा सुरक्षित गर्नुलाई के भन्छ? फोजुन थोइदा भन्छ।
सुरक्षित गर्नु भन्ने बुझ्नुपर्छ है। अनि फोजुन थोय सुनिदा सुरक्षित गरिएको छ। फेरि त्यो सेकेन्ड हरफ हेरौँ त। सुदोइन राजधानी भएको सौरेनुन सौलमा चाहिँ दुईटा दरबार रहेछ। सबैभन्दा कोरियाको सबैभन्दा ठुलो दरबार चाहिँ कुन हो? ख्यङबोकुङ दरबार हो है। ख्यङबोकुङ वा ख्यङबोकुङ दरबार र छाङदकुङ भनेको पनि ख्यङबोकुङ एरियामै भएको दरबार हो, जुनलाई चाहिँ गोप्य दरबार भनिन्छ है। यो छाङदकुङ दरबारमा चाहिँ राज परिवारहरू अथवा राजाहरू मात्रै अथवा राजाका छोराछोरीहरू मात्रै जान मिल्ने दरबार चाहिँ के हो? छाङदकुङ हो। त्यही भएर यसलाई फिवन भनेर पनि भन्छ क्या छाङदकुङलाई। फिवन भनेको गोप्य स्थल, गोप्य ठाउँ भन्ने अर्थ लाग्छ, जहाँ चाहिँ राज परिवारहरू मात्रै बस्न मिल्ने दरबार चाहिँ छाङदकुङ हो भने अब ख्यङबोकुङमा चाहिँ अब राजा मन्त्री अरू सबै जान मिल्ने सक्ने ठाउँ भयो क्या, दरबार भयो है। ख्यङबोकुङ दरबार र छाङदकुङ दरबार दुङ आदि छोसन सिधे छोसन वंशको अथवा छोसन पालाको खुगवल भनेको पनि के रहेछ? दरबार। अनि खुगवरी दरबारलाई छाल राम्रोसँग भोजन थोय सुनिँदा सुरक्षित अथवा संरक्षित गरिएको छ अरे। भोजन थोयदा भनेको सुरक्षित गर्नु अथवा संरक्षित गर्नु भन्ने अर्थ लाग्छ है, बुझ्यो? अनि त्यसपछि भन्छ ख्यङबोकुङ दरबार चाहिँ खुङले दरबार जनाउँछ है। ख्यङबोकुङ दरबार चाहिँ खाजाङखुगो सबैभन्दा ठुलो र हैन कोरियामा भएको दरबार मध्ये सबैभन्दा ठुलो दरबार चाहिँ कुन हो? ख्यङबोकुङ दरबार हो। अनि ख्यङबोकुङ दरबार चाहिँ खाजाङखुगो सबैभन्दा ठुलो र आरुमदाउन भनेको सुन्दर, आरुमदाप्ताबाट आएको है। आरुमदाउन सुन्दर खुङवल्लो दरबारको रूपमा, खुङवल्लो दरबारको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ खन्चुक याङसिगुल हैन परम्परागत भवनको शैली, याङसिक भनेको फर्मेट अथवा शैलीलाई के भन्छ? याङसिक भन्छ है। खन्चुक भनेको भवन भइहाल्यो। अहिले यहाँनिर खन्चुक भनेर आयो, एकछिनमा के आउँछ? खन्चुकमुल भनेर आउँछ। कहिले खन्चुकमुल भन्छ, कहिले काहीँ त खनमुल भन्छ, यो थाहा छँदैछ, कहिले काहीँ खनमुल भन्छ हैन। अनि इङ्ग्लिसबाट फिल्डिङ, यहाँनिर हेर्नु त फिल्डिङ हैन। अब यो यसलाई केहीचोटि राखेर पढ्दाखेरि अझ सजिलो हुन्छ है। खन्चुक, खन्चुकमुल, खनमुल अनि फिल्डिङ भनेको बिल्डिङ अथवा भवन भन्ने अर्थ दिन्छ है यसले, बिल्डिङ अथवा भवन, बिल्डिङ अथवा भवन भन्ने भयो। अनि ख्यङबोकुङ दरबार चाहिँ खाजाङ खुगो, खुदा ठुलो हुनु, खुगो ठुलो भएर आरुमदाउन सुन्दर खोङ्ग्यल्लो दरबारको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खन्चुक भवनको याङसिगुल शैलीलाई, परम्परागत भवनको शैलीलाई छाल राम्रोसँग फोयाछुगो देखाइदिएर, फोइदा देखाउनु, आ अ य ए वा छुदा यी दिनु, अनि फोयाछुगो देखाइदिएर छाङदकुङ दरबारलाई चाहिँ फिवानी रागो फुलिनुन, फिवन भनेर बोलाइने अथवा गोप्य ठाउँ भनेर बोलाइने। फिवनको अर्थ के रहेछ? गोप्य स्थल अथवा गोप्य ठाउँलाई के भन्छ? फिवन भन्छ। गोप्य ठाउँ अथवा गोप्य स्थल भन्नाले राजा राजपरिवार मात्र जान मिल्ने दरबार हो कि, राजपरिवार मात्र। दुईटा दरबार मध्ये यो जुन छाङदकुङ भन्ने दरबार छ नि, यो छाङदकुङ दरबार चाहिँ गोप्य स्थल रहेछ। त्यसको मतलब बाहिरका मान्छेहरू त्यो दरबारमा आउन पाएनन्, राजाका छोराछोरी अथवा राजा रानीहरू मात्रै त्यो ठाउँमा जान पाए कि। त्यस्तो गोप्य स्थललाई के भन्छ? फिवन भन्छ है। अनि फिवनी रागो फिवन भनेर अथवा गोप्य स्थल भनेर फुल्लिँदा भनेको बोलाइने है, अनि फुल्लिनुन बोलाइने भनेर पढ्ने, फुल्लिँदाबाट आएको है। यो फुल्दा भनेको हावा चल्नु पनि हुन्छ, अनि बोलाउनु पनि के हुन्छ? फुल्लिँदा हुन्छ। अनि फुल्लिनुन बोलाइने अथवा भनिने होइन, फुल्लिनुन बोलाइने आरुमदाउन सुन्दर छङ्वन भनेको अघि के भने मैले? बगैँचा, बगैँचालाई के भन्छ? छङ्वन। अनि आरुमदाउन सुन्दर छङ्वनु बगैँचाको रूपमा युम्याङ हामीदा प्रख्यात छ अथवा प्रसिद्ध छ अरे। युम्याङ हादा भनेको प्रख्यात हुनु है। अनि इरहान यस्तो, यक्सा भनेको इतिहास, यक्सा जगिन भन्यो भने ऐतिहासिक भनेर पढ्नु पर्यो है। यक्सा जगिन ऐतिहासिक। इरहान यस्तो यक्सा जगिन ऐतिहासिक खन्सुक मुरुन भवनहरूले चाहिँ, यस्ता ऐतिहासिक खन्सुक मुरुन भवनहरूले चाहिँ ह्यन्दे जगिन, ह्यन्दे भनेको मोडर्न आधुनिक, अनि ह्यन्दे जगिन भनेको पनि के भयो? आधुनिकै भयो। ह्यन्दे जगिन आधुनिक बिल्डिङ वा बिल्डिङसँग इउरज्य भनेको मिलेर, इउरजिता अघि मैले सुरुमा मिनिङ लेख्दै थिएँ नि, इउरजिता भनेको मिल्नु होइन, अनि इउरज्य भनेको मिलेर, इउरज्य मिलेर सौर्य सौलको मोसुबुल, मोसुब भनेको दृश्य, अनि मोसुबुल दृश्यलाई थौ थ भनेको अझै, थौक अझै आरुमदापके हामीले सुन्दर गरी बनाउँछ अरे हैन। के हादानीको ने गर्नु हो नि त हैन। अनि आरुमदापके हामीले सुन्दर गरी बनाउँछ अथवा बनाएको छ। भन्नुको मतलब यहाँनिर के भन्न खोज्यो भने यो जुन के भन्छ कोरियामा यो पुराना पुराना दरबारहरू छन्, अहिले चाहिँ मोडर्न दरबारहरू पनि बनिसक्यो। त्यो दुईटा चाहिँ के भएर अरे इरुअज्य भनेको मिलेर सौलमा चाहिँ त्यो पुराना दरबारहरू पनि भयो, साथसाथै त्यो जुन नयाँ ठुल्ठुला घरहरू मिलेर सौलको दृश्य अझै के देखिन्छ अरे राम्रो देखिन्छ अरे मिलेर भन्दा खोजेको यो। थोरै यहाँ पिक्चर हेरौँ होइन हामी, अनि फेरि यसलाई एक दुई ताल फेरि पढौँला। यहाँ छ के यो जुन देख्ने यो चाहिँ के भयो, कुन दरबार भयो? यो चाहिँ ख्यङबोकुङ दरबार हो होइन, कोरियाको सबैभन्दा ठुलो दरबार हो यो चाहिँ। यसलाई नै हामीले के भन्नु पर्यो, ख्यङबोकुङ भन्नु पर्यो। हुङ भनेकै दरबार, यो चाहिँ ख्यङबोकुङ दरबार हो होइन, कोरियाको सबैभन्दा ठुलो र सुन्दर दरबार। अब यो त मेन दरबार भयो, तर यस्ता दरबार त कति छन् वरिपरि होइन, त्यहाँ भएको मेन दरबार भन्ने बुझिन्छ यसले। यो चाहिँ ख्यङबोकुङ दरबार भयो होइन। त्यसपछि यता अहिले म यो के हो म देखाइहाल्छु होइन। यो चाहिँ के भयो, छाङदकुङ दरबार भयो होइन। छाङदकुङ दरबारमा चाहिँ वरिपरि हेर्नु त के छ, बगैँचाहरू जस्तो देखिन्छ, बिचमा पोखरी देखिन्छ। यो चाहिँ राजाहरूको लागि, राज परिवारको लागि मात्रै चलाइने दरबार हो, अरू मान्छे प्रवेश गर्न नमिल्ने। यसलाई चाहिँ के भनेर भनिन्थ्यो अघि, फिवन भनेर पढिँदैन त्यहाँ। फिवन भनेको गोप्य स्थल अथवा गोप्य ठाउँ भनेर बुझ्ने। यो चाहिँ के भनेर बुझ्ने होइन, यो छाङदकुङ दरबारको एरिया भयो। यो कुन दरबार रहेछ, छाङदकुङ दरबार भयो। यसलाई फिवन पनि भनेर भनिन्छ। फिवन भनेको राज परिवारहरू मात्र छिर्न पाउने, पस्न पाउने, अरू पस्न नपाउने गोप्य स्थल, गोप्य ठाउँ अथवा गोप्य स्थल भनेर चिनिन्छ होइन। पिक्चरबाट हेरेपछि अलिकति सजिलो पनि हुन्छ। यो छाङदकुङ दरबार जहाँ चाहिँ फिवन भनेर भनिन्छ यसलाई, यहाँ चाहिँ राजाका छोराछोरी अथवा राज परिवारहरू मात्र प्रवेश गर्न पाउने दरबार हो है, बुझ्यो। यतापट्टि त्यो थानथुङहरू फुलिरहेछ, बिचमा यहाँनिर हेर्नु त होइन पोखरीहरू देखिन्छ होइन। अनि त्यहाँ पनि बुकमा पनि हेर्नु त त्यहाँ के भनेको थियो, फिवन के अरे छङ्वनहरू छ भनेको थियो नि। छङ्वन भनेको के हो, बगैँचाहरू छ अरे यो छाङदकुङको वरिपरि होइन। यहाँनिर पनि देख्न सक्नुहुन्छ नि त होइन, वरिपरि जङ्गलै जङ्गल छ होइन दरबार, यो दरबारमा। ल अरू पिक्चर हेर्नु परेमा फेरि आउँला होइन, बुझ्नुभयो। दुईटा दरबार देख्नुभयो होइन। ल फेरि एकताल यसलाई हेरौँ अनि त्यसपछि तलतिर जाउँ। हाङ्गुगुन कोरिया चाहिँ ओरेन पुरानो यक्सावा इतिहास र कोरिया चाहिँ पुरानो इतिहास अथवा लामो इतिहास र हुङ्गुआन प्रशस्त मुनवा सांस्कृतिक युसानुल सम्पदा खाजिन भएको अथवा लिएको नारायमिदा देश हो। सुदोइन राजधानी भएको सौरेनुन सौलमा चाहिँ ख्यङबोकुङ दरबार र छाङदकुङ दरबार दुङ आदि छोसन सिधे छोसन वंशको अथवा छोसन कालको छोसन पालाको भन्न पनि सकिन्छ। छोसन सिधे छोसन वंशको खुङ्गवरी दरबारले छाल राम्रो दरबारलाई खुङ्गवरी दरबारलाई छाल राम्रोसँग खोजन छोयाइसुविधा सुरक्षित गरिएको छ अथवा संरक्षित गरिएको छ अरे। यो जुन ख्यङबोकुङ र छाङदकुङ दरबारलाई चाहिँ छाल राम्रोसँग खोजन थोयाइसुविधा संरक्षित अथवा सुरक्षित गरिएको छ, खोजन थोयदा सुरक्षित गर्नु है। अनि ख्यङबोकुङ दरबार चाहिँ खाजाङ सबैभन्दा खुगो ठुलो र हैन दरबार मध्ये यो ख्यङबोकुङ दरबार चाहिँ के रहेछ, सबैभन्दा ठुलो रहेछ अनि सुन्दर पनि रहेछ क्या। आरुमदाउन सुन्दर खुङ्गवल्लो दरबारको रूपमा, खुङ्गवल भनेको दरबार, रो भनेको द्वारा अथवा रूपमा भनेर पनि पढ्न सकिन्छ। अनि खुङ्गवल्लो दरबारको रूपमा छन्थोङ भनेको परम्परागत, छन्थोङ परम्परागत खन्सुक याङसिगुल भवनको फर्मेट अथवा शैलीलाई के भन्छ, याङसिक भन्छ है। याङसिक भनेको शैली भनेर बुझ्ने है। खन्सुक भवनको याङसिगुल शैली अथवा फर्मेट हैन, भवनको शैलीलाई छाल राम्रोसँग फोयछुगो देखाइदिएर छाङदकुङुन दरबार चाहिँ फिवनी रागो, फिवन भनेको गोप्य स्थल अथवा गोप्य ठाउँ हैन। छाङदकुङ दरबार चाहिँ के रहेछ, एउटा गोप्य स्थल रहेछ राज परिवारहरूको लागि है।
फियोनीरागो फियोन भनेर अथवा गोप्य स्थल भनेर फुलिदा बोलाइनु भनिनु। अनि फुलिनुन बोलाइने आरुमदाउन सुन्दर छङ्वनुरो बगैँचाको रूपमा युम्याङ हामीदा प्रख्यात छ। है त्यो दरबारको वरिपरि पोखरी बगैँचा जस्तो देखिँदैन है, त्यसरी युम्याङ हामीदा प्रख्यात छ अरे। अनि इरहान भनेको यस्तो, कहिलेकाहीँ इरन मात्रै पनि भन्छ, कहिलेकाहीँ के आउँछ इरहान भनेर आउँछ, यसलाई यस्तो भनेर पढ्दा भइहाल्छ। इरहान यस्तो यक्साजगिन ऐतिहासिक, यक्सा भनेको इतिहास, यक्साजगिन भनेको ऐतिहासिक, यस्तो ऐतिहासिक खन्सुक मुरुन भवनले चाहिँ हन्ते जगिन भनेको आधुनिक, यस्तो ऐतिहासिक भवनले चाहिँ भनेको पुराना पुराना भवनहरू चाहिँ हन्ते जगिन भनेको आधुनिक अथवा मोडर्नलाई के भन्छ हन्ते जगिन भन्छ नि त हैन। हन्ते जगिन भनेको आधुनिक अथवा मोडर्न, आधुनिक। अनि हन्ते जगिन आधुनिक बिल्डिङ वा बिल्डिङ अथवा भवनसँग युरजिदा मिल्नु, अनि युरज्य भनेको मिलेर, युरज्य मिलेर सौर्य सौलको मोसुबुल भनेको दृश्यलाई, मोसुब भनेको के रहेछ दृश्य, अगाडि पनि लेखेको थियौँ। फुङ्ग्यङ पनि के हो दृश्य, ख्यङसी पनि के हो दृश्य। अनि त्यसै गरेर अर्को के भन्छ पुङसुक, फुङ्ग्यङ पनि भयो फुङसुक पनि भयो है। त्यसै गरेर अर्को के भन्छ भने छनमाङ, छनमाङ पनि पढ्नुपर्छ। अनि ख्वाङग्वाङ म्यङसो भन्ने पर्यटकीय दृश्य हो भनेपछि म्यङसो पनि के रहेछ दृश्य हैन। यो सबैले के पढ्ने दृश्य पढ्ने। यो फङसुप मोसुपलाई चाहिँ कहिलेकाहीँ हामी चलन भनेर पनि पढ्छौँ हैन। यो सबैले दृश्य पढ्नु पर्यो है। म्यङसो, छनमाङ, फङसुप, मोसुप, फुङ्ग्यङ, ख्याङसी भनेको दृश्य भनेर पढ्दा हुन्छ सबैलाई। अनि जो जुन बिल्डिङसँग चाहिँ मिलेर सौर्य सौलको मोसुबुल भनेको दृश्यलाई थौक भनेको के छ अझै थौक अझै आरुमदापकी हामीलाई सुन्दर गरी बनाउँछ भनेको मतलब हरफ बुझ्नु भने होइन। लास्टको के रहेछ भने कोरियामा ती पुराना पुराना दरबार छन् हेर्नु त, ऐतिहासिक भवनहरू चाहिँ यन्ते बिल्डिङ भनेको आधुनिक बिल्डिङसँग जुन पुराना पुराना बिल्डिङहरू चाहिँ अहिलेका जुन मोडर्न बिल्डिङहरू छन् आधुनिक बिल्डिङ छन् त्यो बिल्डिङसँग चाहिँ के गरेर मिलेर भनेको मतलब पुराना बिल्डिङ पनि छ नयाँ बिल्डिङ पनि मिलेको छ, त्यसरी मिलेर चाहिँ सौर्य सौलको मोसुबुल दृश्यलाई थौक अझै आरामदायक हामीलाई सुन्दर गरी बनाउँछ। बुझ्यो? बुझ्नु भएन? होला नि, बुझ्नुभयो? ए ल फेरि भरे एकताल हेरौँ होला होइन, बुझ्नु भएन साह्रै सक्नुभयो? ल यहाँनिर तलतिर के को बारेमा छ हेर त, ख्यङजु भन्ने ठाउँको बारेमा छ होइन। यहाँनिर ठुलो बुद्धको मूर्ति पनि देख्न सकिन्छ। ल यो ख्यङजु बुझ्नुभन्दा पहिले तपाईँले के बुझ्ने भने यो जुन बुद्धको मूर्ति छ होइन, यसलाई चाहिँ विश्व सम्पदा सूचीमा राखेको पनि छ, त्यसलाई सकुराम भन्छ कि के भन्छ अरे सकुराम भने चाहिँ यो जुन बुद्धको मूर्ति छ यहाँनिर हेर्नु त, यो के भयो सकुराम भयो। यहाँनिर जुन बुद्धको मूर्ति छ नि ठुलो, यसलाई सकुराम भन्छ, जुन चाहिँ सिल्ला वंश, शोषण वंश भने जस्तै सिल्ला वंशको पालामा बनाइएको हो होइन यो। अनि यहाँनिर फुलगुक्सा भन्ने आउँछ, सक्का थाप, थापो थाप भन्ने आउँछ होइन, नयाँ नयाँ मिनिङहरू छ। त्यो के हो पहिले यो पढ्नुभन्दा पनि पहिले उता पिक्चरमा चाहिँ ध्यान दिएर हेर्ने होइन, पिक्चर हेर्नु, पिक्चरबाट बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो पनि छैन। यहाँ नयाँ मिनिङ भन्दा पनि यो ठाउँको नाम भएर चाहिँ अलिकति गाह्रो हो कि जस्तो लागेको मात्रै हो। ल यो चाहिँ के भयो फुलगुक्सा होइन, यो चाहिँ बौद्ध विहार हो होइन, यी सबै विश्व सम्पदा सूचीमा छन् है कोरियाका ठाउँहरू हो। यो चाहिँ बौद्ध विहार अथवा बौद्ध गुम्बालाई चाहिँ के भन्छ फुलगुक्सा भन्छ। हिजो पनि यहीँदेखि भिडियो अड्केको फेरि अड्किन्छ होला। फुलगुक्सा यो चाहिँ के भयो फुलगुक्सा भनेर बुझिराख्ने होइन। फुलगुक्सा भनेको चाहिँ बुद्धिस्ट धर्मको गुम्बा हो यो, यसलाई बौद्ध विहार भने पनि भयो, बौद्ध विहार अथवा बौद्ध गुम्बा भने पनि फरक परेन है। बौद्ध गुम्बा अथवा बौद्ध विहारलाई के भन्दो रहेछ फुलगुक्सा भन्छ। एउटा यो चित्रमा देखिहाल्नु हुन्छ, यो जुन चित्रमा भएको चाहिँ के हो फुलगुक्साको चित्र हो है, बौद्ध गुम्बाको चित्र हो होइन।
त्यहाँ फुलगुक्सा आउँछ के हो के हो जस्तो चाहिँ नहुने। यहाँ पिक्चर हेरिसकेपछि क्लियर भइहाल्छ होइन। यही गुम्बाको नाम चाहिँ के रहेछ? फुलगुक्सा भयो, फुलगुक्सा। यहाँ पनि हेर्नु त, त्यही एउटै हो है, यो front view, side view, top view भन्छ नि होइन। यो अगाडिबाट हेर्दाखेरि यो फुलगुक्सा हो, यो पनि फुलगुक्सा नै भइहाल्यो। अनि फुलगुक्सामा भएको यो बुद्धको मूर्ति हो। यसलाई चाहिँ हामीले अघि के भन्यौँ? सकुरा। के भन्दो रहेछ? सकुराम भन्छ। यो सकुराम भनेको चाहिँ बुद्धको मूर्ति होइन, बुद्धको ठुलो स्ट्याचु अथवा मूर्ति बनाएको छ। यो मूर्तिको नाम चाहिँ के राखेको छ? सकुराम भनेर राखेको छ है। फेरि बुद्धलाई भनेको होइन है, बुद्धलाई त सनिम भन्छ। यो जुन बुद्धको मूर्ति भएको यो ख्यङजुमा पर्छ होइन, फुलगुक्सा भित्र भएको ख्यङजु भन्ने ठाउँमा होइन, जुन यो बुद्धको मूर्ति भएको ठाउँलाई चाहिँ के भन्छ? सकुराम भन्छ है। भरे सकुराम भनेर आउँछ, त्यति बेला नझुकिने। यो जुन चित्रमा देख्नुभएको छ त्यही बुद्धको मूर्ति सहित भएको एरियालाई के भन्छ? सकुराम भन्छ है। बुझ्यो? सकुराम बुद्धको मूर्ति भएको ठाउँ अथवा बुद्धको मूर्ति भनेर बुझ्दा पनि त्यति साह्रो फरक चाहिँ परेन है। बुद्धको मूर्ति भएको ठाउँलाई सकुराम भन्छ। अनि यो के भन्छ भने सकाथाप भन्छ है। सकाथाप र थाबोथाप भन्ने छ होइन, यो ख्यङजु भन्ने ठाउँमा। यो के भन्छ, ढुङ्गै ढुङ्गाले बनाएको मन्दिर हो क्या। यो जति पनि देख्नु भएको छ नि, यो सबै केबाट बनाइएको? ढुङ्गाबाट बनाइएको। यसलाई सकाथाप भन्छ होइन। यो थाबोथाप भन्छ यसलाई। यसको नाम चाहिँ के हो? थाबोथाप मन्दिर भन्यो। थाबोथाप प्यागोडा शैलीको मन्दिर भने पनि भयो, अथवा ढुङ्गाबाट बनेको हुनाले ढुङ्गाको मन्दिर, पत्थर शिला जे भने पनि भयो नि होइन। नेपाली फिसुक्क हुन् होइन। यो मन्दिरको नाम चाहिँ के रहेछ? गुम्बा भने पनि भयो, मन्दिर भने पनि भयो, बुझिहाल्नुहुन्छ। यसको नाम चाहिँ सकाथाप, अहिले बुझिराख्नु है। यसलाई के भन्दो रहेछ? सकाथाप। सकाथाप मन्दिर हो, जुनबाट ढुङ्गाबाट बनाइएको मन्दिर है। पत्थर अथवा ढुङ्गाको मन्दिर अथवा ढुङ्गाको गुम्बा भन्न पनि सकियो, अथवा मन्दिर भने पनि फरक परेन। जुन यो जति पनि देख्नु भएको छ यो टोटल्ली के गरेको छ? ढुङ्गाद्वारा बनाइएको छ। त्यही भएर अनौठो कुरा छ नि त होइन। त्यही भएर त विश्व सम्पदा सूचीमा पऱ्यो त। काठद्वारा बनाइएको भए त नर्मली जसले बनाइहाल्छ नि होइन काठद्वारा त। तर यो सबै जुन बिल्डिङ चाहिँ के गरिएको छ, ए यो मन्दिर चाहिँ अथवा यो गुम्बा चाहिँ ढुङ्गाद्वारा बनाइएको छ होइन। यो यस्तो चित्र भएको चाहिँ यो सकाथाप भयो होइन। अर्को थाबोथाप भनेर आउँछ, त्यो पनि हेरौँ, बुझ्नुभयो? यो पनि ढुङ्गाद्वारा बनाइएको मूर्ति भयो। अब अर्को यो थाबोथाप छ नि, यो थाबोथाप पनि के गरिएको? सबै ढुङ्गाद्वारा बनाइएको नै हो। यो पनि थाबोथाप भनेर बुझ्ने अथवा थाबोथाप मन्दिर जुन चाहिँ ढुङ्गाद्वारा बनाइएको भनेर बुझ्ने। यो मन्दिरको नाम चाहिँ के हो? थाबोथाप, थाबोथाप मन्दिर। यो पनि ढुङ्गा अथवा शिला पत्थरहरूबाट ढुङ्गाबाट बनाइएको मन्दिर, बनाइएको गुम्बा अथवा मन्दिर है। ढुङ्गाद्वारा बनाइएको गुम्बालाई के भन्दो रहेछ? थाबोथाप भन्छ होइन। ढुङ्गाद्वारा बनाइएका रहेछन् यी। यो सकाथाप पनि थाबोथाप पनि के रहेछ? ढुङ्गाद्वारा बनाइएको मन्दिर अथवा स्तूप भन्दा अझ राम्रो हुन्छ होइन। अब बुझिँदैन स्तूप भन्दाखेरि, त्यही भएर मन्दिरै भनेर पढ्दा पनि भयो, अथवा प्यागोडा शैलीको मन्दिर भने पनि भयो, प्यागोडा शैलीको मन्दिर भने पनि भयो। सकाथाप थाबोथाप दुइटै के द्वारा बनाइएका रहेछन्? ढुङ्गाद्वारा बनाइएको रहेछन् भनेर बुझ्ने। अनि अर्को के आएको अघि? सकुराम। सकुराम भनेको के रहेछ? बुद्धको ठुलो मूर्ति भएको ठाउँलाई चाहिँ के भन्छ? सकुराम भन्छ। अनि फुलगुक्सा भनेको त्यो मन्दिर भएको दरबार जस्तो गुम्बा, बौद्ध विहार अथवा बौद्ध गुम्बालाई के भन्यो? फुलगुक्सा भन्यो होइन। त्यो कुरा बुझ्ने। थाबोथाप भयो। यो पनि के नै हो? थाबोथापै भयो। यो त अघि हामीले हेरिहाल्यौँ ख्यङबोकुङ दरबार होइन। र यति बुझिसकेपछि अब यता मिनिङ खासै गाह्रो छँदै छैन। ल सर एकताल हेर्नु त के गाह्रो छ? सकुराम त्यो बुद्धको मूर्ति भएको ठाउँ भइगयो होइन। अनि त्यसै गरेर अरू के छ र? थाबोथाप आएको छ त्यहाँनिर। थाबोथाप र सकाथाप भनेको के हो? ढुङ्गाद्वारा बनाइएको मन्दिर अथवा गुम्बालाई के भन्छ? सकाथाप थाबोथाप भन्छ। त्यही एक दुईवटा कुराहरू छन्। ल त्यहाँनिर हेर ल। ख्यङजुनुन, ख्यङजु भन्ने ठाउँ चाहिँ येन्नाल भनेको प्राचीन समय, प्राचीन समयलाई के भन्छ? येन्नाल। येन्नाल अनि खोदे, यन्नाल र खोदे भनेको प्राचीन समय अथवा पहिले पहिले उहिले भन्छौँ नि, अझ हामी सजिलोको लागि उहिले भन्छौँ नि होइन। यो उहिले अथवा प्राचीन समयलाई भन्नु पर्यो भने के भन्छ?
खोदे अथवा येन्नाल, येतनाल होइन येन्नाल उच्चारण गर्नु पर्यो है, येन्नाल। ख्यङजुनुन ख्यङजु चाहिँ येन्नाल प्राचीन समयमा सिल्ला वंशको, यो सिल्ला भनेको पनि एउटा के हो, डाइनास्टी कि के भन्छ नि इङ्ग्लिसमा, डाइनास्टी अथवा वंश, सिल्ला वंश हो है यो। लिच्छवी, किराँत वंश, मल्ल वंश, शाह वंश भन्दै भन्दै आएको थियो नि अन्तिममा शाह वंशसम्म, त्यस्तै वंश हो एउटा सिल्ला। कहिलेकाहीँ छोसन भन्नु अघि के आएको थियो, छोसन आएको थियो नि होइन, यो चाहिँ सिल्ला वंशको नाम है। येन्नाल प्राचीन समयको सिल्ला वंशको सुदोयत्तन, अगाडि पनि यो पहिले आएको थियो नि, सुदोयत्तन भनेको राजधानी भएको। मेन भव चाहिँ के हो, सुदोइदा। सुदोइदा भनेको राजधानी हुनुलाई के भन्छ, सुदोइदा भन्छ, राजधानी हुनु। अब हामीलाई थाहा छ भिएसटी प्लस आत्तन अत्तन यत्तन हेत्तन वत्तन, आत्तन अत्तन अनि भवको दा हटाएपछि ईबाट इन्डिङ भए यत्तन, हादा भए हादालाई हेत्तन बनाउने, अनि फाछीमा ब भए पलाई हटाएर वत्तन ल्याउने, जसको अर्थ एको भन्ने अर्थ लाग्छ कि, एको भन्ने अर्थ लाग्छ। दन आए पनि त्यसको अर्थ एक हो, भिएसटी प्लस दन भने पनि आत्तन अत्तन यत्तन हेत्तन भने पनि के हो, एक हो। अब सुदोइदा राजधानी हुनु रहेछ भने चाहिँ सुदोइदाको दा हटाउने, बाँकी रह्यो सुदो ई मात्रै बाँकी भयो। अब यसरी ईबाट इन्डिङ छ भने ईलाई हटाएर के ल्याउने हो, यत्तन लगाउने हो नि त, ईलाई हटाएर यो यत्तन लगाउनु परेन त। भनेपछि राजधानी हुएको भन्न मिलेन, अब के भन्नु पर्यो, भएको। सुदो यत्तनको अर्थ के रहेछ, राजधानी भएको। सुदो इदामा दा काटेर ईबाट इन्डिङ भयो यत्तन ल्याउनु पर्यो, तीबाट सुदो यत्तन आएको है। सुदो इदा राजधानी हुनु, सुदो यत्तन राजधानी भएको थोसिरो सहरको रूपमा थायाङान विभिन्न मुनवा युसानी सांस्कृतिक सम्पदालाई फोजुन थोया सुनिदा संरक्षित अथवा सुरक्षित गरिएको छ अरे। फोजुन थोयदा भनेको संरक्षित गर्नु अथवा सुरक्षित गर्नु, संरक्षित गर्नु अथवा सुरक्षित गर्नुलाई फोजन थोयदा भन्छ। अनि फोजन थोया सुनिदा संरक्षित अथवा सुरक्षित गरिएको छ अरे। अनि फुलगुक्सा वा फुलगुक्सा र हैन, फुलगुक्सा भनेको बौद्ध गुम्बा हैन, बौद्ध विहार भन्न पनि सक्यो अथवा बौद्ध गुम्बा। फुलगुक्सा वा फुलगुक्सा अथवा बौद्ध विहार र सकुरामुन सकुराम चाहिँ अथवा बुद्धको मूर्ति भएको ठाउँ जुन पिक्चरमा देखेको यो चाहिँ के हो, सकुराम हो। यो जति पनि यो ठुलो पिक्चर देख्नु भएको छ नि यही के हो, सकुराम हो है। अथवा बुद्धको मूर्ति भएको ठाउँ अथवा सकुराम चाहिँ सिल्ला, सिल्ला भनेको एउटा के रहेछ, वंशको नाम रहेछ है। अनि सिल्ला सिल्ला वंशको फुल्ग्यो मुनवारू, फुल्ग्यो भनेको बुद्ध धर्मको, मुनवा भनेको संस्कृति, फुल्ग्यो मुनवारू बुद्ध धर्मको अथवा बुद्धिस्ट संस्कृतिलाई साङजिङ हानुन, साङजिङ हादा भनेको दर्शाउनु अथवा प्रतीक गर्नु के हो, साङजिङ हादा। साङजिङ हादा यो मिनिङ याद गरिराख्ने, प्रतीक गर्नु है, दर्शाउनु अथवा प्रतीक गर्नुलाई साङजिङ हादा भन्छ। अनि साङजिङ हानुन प्रतीक गर्ने थेफ्यो जगिन भनेको प्रमुख, मुख्य अथवा प्रमुखलाई के भन्छ, थेफ्यो जगिन है। साङजिङ हानुन प्रतीक गर्ने थेफ्यो जगिन प्रमुख मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदा हो। कोरियाको जुन ख्यङजु भन्ने ठाउँको बारेमा हो नि त यो सबै एक्सप्लेन। ख्यङजु भन्ने ठाउँमा फुलगुक्सा रहेछ, एउटा बौद्ध विहार रहेछ अथवा बौद्ध गुम्बा रहेछ। त्यसै गरेर सकुराम बुद्धको ठुलो मूर्ति भएको ठाउँ रहेछ। त्यो सकुराम चाहिँ सिल्ला वंशको केलाई जनाउँदो रहेछ, बुद्ध धर्मको संस्कृतिलाई जनाउँदो रहेछ नि त हैन। फुल्ग्यो बुद्ध धर्मको मुनवारू संस्कृतिलाई साङजिङ हानुन प्रतीक गर्ने थेफ्यो जगिन प्रमुख मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदा हो। अनि फुलगुक्सा यसनुन फुलगुक्सामा चाहिँ अथवा बौद्ध विहारमा चाहिँ आरुमदाउन सुन्दर छन्सरुल छिन्निन भनेको कथा बोकेको अथवा कथा लिएको, स्टोरी बोकेको भन्छ नि, कथा बोक्नुलाई के भन्छ, छन्सरुल छिनिदा भन्छ। यीबाट छन्सरुल छिनिन कथा बोकेको भनेर पढ्ने हैन, कथा बोकेको, कथा बोकेको भनेर पढ्ने। आरुमदाउन सुन्दर छन्सरुल छिनिन कथा बोकेको। सका थाप वा थोबा थाबी सुन्निदा, सका थाप र थोबा थाप छ अरे, थाबो थाप छ अरे, सका थाप वा थाबो थाबी सुन्निदा बुझ्नु नि। सका थाप भनेको के हो, ढुङ्गाको मन्दिर हैन, ढुङ्गाद्वारा बनाइएको गुम्बा अथवा मन्दिर सका थाप भयो। थाबो थाप पनि ढुङ्गाद्वारा बनाइएको हो, तर अलिकति तिनीहरूको बनावट बनाउने तरिकामा मात्र फरक हो हैन। सका थाप वा सका थाप भन्ने मन्दिर अथवा सका थाप भन्ने ढुङ्गाबाट बनाइएको मन्दिर र थाबो थाबी थाबो थाप भन्ने मन्दिर इसुन्निदा छ अथवा थाबो थाप भन्ने ढुङ्गाको मन्दिर छ भन्न पनि सकियो। दुईटै ढुङ्गाद्वारा बनाइएको, पत्थरद्वारा बनाइएको मन्दिर भनेर बुझ्न सकिहाल्यो हैन।
भनिसकेपछि तलतिर भन्छ सकुरामेनुन, सकुराम भन्ने ठाउँमा अथवा बुद्धको मूर्ति भएको ठाउँमा चाहिँ अथवा सकुराममा मात्रै भनेर पढ्दा भइहाल्छ, तलतिर आएर एक्सप्लेन गरिहाल्छ। सकुरामेनुन सकुराममा चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा आरुम दाप्तानुन सुन्दर भन्ने है, दानुन रानुन भनेको भन्ने, सबैभन्दा सुन्दर भन्ने। थोल भनेको के हो? ढुङ्गा हो नि त थोल। त्यसै गरेर थाउई भनेको ढुङ्गा, थोल र थाउई भनेको के रहेछ? ढुङ्गा। अनि आरुमदाप्तानुन सुन्दर छ भन्ने अथवा सुन्दर भन्ने थोल्लो ढुङ्गाद्वारा मान्दुन बनाइएको फुलसाङी बुद्धको मूर्तिलाई के भन्छ? फुलसाङ भन्छ है। यतापट्टि लेख्दै मैले फुलसाङ भनेको बुद्ध भगवान अथवा बुद्धको मूर्तिलाई फुलसाङ भन्छ, बुद्धको मूर्ति। अनि फुलसाङी बुद्धको मूर्ति सुन्निदा छ अरे है। त्यो सकुराम भनेको त्यही भन्नु अघि मैले बुद्धको सबैभन्दा ठुलो अथवा ठुलो मूर्ति भएको ठाउँ, बुद्धको सबैभन्दा ठुलो मूर्ति भएको ठाउँ फुलसाङी सुन्निदा बुद्धको मूर्ति छ। यी यो फुलसाङुल थोङायो बुद्धको मूर्ति मार्फत है, भगवान बुद्धको मूर्ति मार्फत, थोङायो भनेको माध्यमले अथवा मार्फत भन्ने ग्रामर हो नि त। यो बुद्धको मूर्ति मार्फत चाहिँ सिल्ला वंश भनेर पढ्नु पर्यो। सिल्ला वंशको सरामदुरे मानिसहरूको तुयनान भनेको उत्कृष्टलाई के भन्छ? तुयनान भन्छ। तुइदा भनेको दौडिनु हो, तर तुयनादा भन्यो भने उत्कृष्ट हुनुलाई के भन्छ? तुयनादा। भनेपछि तुयनान भन्यो भने उत्कृष्ट है। त्यो तुयनादा भन्ने भवै लेखेर याद गर्ने, तुयनादा उत्कृष्ट उत्तम हुनुलाई के भन्छ? तुयनादा भन्छ है, उत्कृष्ट हुनु। अनि तुयनान उत्कृष्ट। खिसुलगुवा, खिसुल भनेको सिप, खिसुलगुवा सिप र येसुल जग भनेको कलात्मक, कलात्मक कुरालाई के भन्छ? येसुल भन्छ। येसुल भनेको के हो? कला होइन त, यतापट्टि लेख्ने त येसुल। त्यसै गरेर मिसुल भनेको कला, मासुल भन्यो भने चाहिँ जादु है। फेरि येसुल मिसुल भनेको कला, येसुल जग भन्यो भने अब कलात्मक भन्ने अर्थ बुझ्नु पर्यो नि त। येसुल जगिन, येसुल जगिन भन्यो भने कलात्मक भनेर बुझ्ने है। कलाबाट कलात्मक भनेको त होइन, परम्पराबाट परम्परागत, जगिन आयो भने त्यसरी गत भनेर भने क्या होइन। अनि ह्यन्दे आधुनिक, आधुनिक गत त भन्न मिलेन होइन। ह्यन्देमा हिन्दे जगिनलाई चाहिँ आधुनिकै पढ्नु पर्यो, छन्थोङलाई छन्थोङ जगिन भन्यो भने चाहिँ परम्परागत भनेर पढ्नुहुन्छ नि त। त्यसै गरेर मिसुल भनेको कला अथवा येसुल भनेको कला, येसुल जगिन भन्यो भने कलात्मक हो, यसरी मिलाएर पढ्ने। यक्सा इतिहास भयो, अनि यक्सा जगिन भन्यो भने चाहिँ ऐतिहासिक, अलिकति थोरै मिनिङ चाहिँ चेन्ज गर्दै जाने होइन। ल भनिसकेपछि के भनेको छ? सिल्ला वंशको सारामदुरी मानिसहरूको तुयनान भनेको के रहेछ? उत्कृष्ट, तुयनान उत्कृष्ट खिसुलगुवा सिप र येसुल जग कलात्मक खामगा भनेको महसुसलाई के भन्छ? खामगा, खामगा भनेको महसुस है। अनि खामगागुल महसुसलाई यत फल्सी सुन्निँदा फर्की हेर्न सकिन्छ। जस्तै इतिहासलाई के भन्छ त्यसलाई ठ्याक्कै भने यत भनेको पहिलेको कुरालाई हेर्नुलाई के भन्छ? यत खोदा भन्छ है। भनेको मतलब इतिहासको पन्ना पल्टाएर हेर्नु भन्छ नि होइन, के भन्छ? फेरि हेर्नु, वाक्य चाहिँ फेरि हेर्नु भन्दा भनेर पढ्दा ठ्याक्कै मिलिहाल्छ होइन। तर त्यो पुराना विगतका कुराहरूलाई हेर्नुलाई चाहिँ के भन्छ? यत खोदा भन्छ है। यहाँ वाक्य मिलाउनको लागि चाहिँ फर्की हेर्न सकिन्छ भनेर भन्न सकियो है यहाँनिर। यत खोदा, यत खोदा फर्केर हेर्नु, फेरि हिँड्दै गर्दा बाटोमा फर्केर हेर्नु होइन कि पुराना कुराहरू होइन, पुराना तथ्यहरूलाई चाहिँ फर्केर हेर्नु अथवा पहिलेको विगततिर गई हेर्नुलाई चाहिँ के भन्छ? यत खोदा होइन। फेरि हिँड्दै गर्दा बाटोबाट यसरी फर्केर होइन, होइन त्यो त थोरा खोदा भन्छ होइन। हिँड्दा हिँड्दै बाटोमा फर्केर हेर्नु भयो भने त थोरा खोदा हो, तर पुराना विगतहरूलाई त्यहाँका इतिहासलाई कोट्याउँ अथवा फर्केर हेर्नुलाई चाहिँ के भन्छ? यत खोदा भन्छ है। अनि यत खोल्सी सुन्निँदा फर्केर हेर्न सकिन्छ अरे। खुरेस त्यसैले ख्वाङजुएनुन ख्वाङजु भन्ने ठाउँमा मानुन धेरै ख्वाङग्वाङगेकी, ख्वाङग्वाङगेक भनेको यहेङजा, यहेङजा र ख्वाङग्वाङगेक भनेको पर्यटक अथवा टुरिस्टलाई के भन्छ? ख्वाङग्वाङगेक अथवा यहेङजा भन्छ। अनि ख्वाङग्वाङगेकी पर्यटक अथवा भ्रमण गर्ने मान्छे छाजा खाम्निदा खोजी जान्छन्, खोजेर जान्छन् अरे। छाता खोज्नु, छाजा खाता भन्यो भने खोजी जानु भन्ने अर्थ लाग्यो नि त होइन। बुझ्नुभयो? बुझ्नु चाहिँ र कुन गाह्रो मिनिङ छ? त्यस्तो खासै केही पनि छैन हैन। यो फुलसाङ भनेको के रहेछ? बुद्धको मूर्ति। अहिले म फेरि एक्सप्लेन गर्छु हैन। यो खामगाक भनेको महसुस भयो। यतफोदा भनेको पुरानो कुरालाई हेर्नु अथवा फर्केर हेर्नु के रहेछ? यतफोदा भयो है। खिसुल भनेको सिप, तुयनान भनेको उत्कृष्ट हैन। अनि यो सकुराम भनेको बुद्धको यो ठुलो मूर्ति भएको सकुराम भयो हैन। अनि छनसरुल छिनिन भनेको कथा बोकेको, एउटा स्टोरी बोकेको हैन, कथा बोकेको अथवा स्टोरी बोकेकोलाई के भन्दो रहेछ? छनसनुल छिनिन भन्छ है। अनि सकाथाप थाबोथाप भनेको जुन ढुङ्गाबाट बनाइएको मन्दिरलाई के भन्छ? सकाथाप थाबोथाप भन्छ हैन। अनि सिल्ला भनेको सिल्ला वंश भइहाल्यो, अनि सिल्ला डाइनेस्टी, सिल्ला वंश। अरू त खासै केही पनि छैन। ल एकताल सर पढेर अर्को टपिकतिर जाउँ ल। र माथि फेरि एकपटक हेर्नु त। ख्यङजुनुन ख्यङजु चाहिँ येन्नाल प्राचीन समयमा अथवा पहिलेको समयमा सिल्ला वंशको सुदो यत्तन राजधानी भएको थोसिरो सहरको रूपमा थायाङहान विभिन्न मुनवा सांस्कृतिक युसानी सम्पदाले फोजोन थोया संरक्षित गरिएको छ अथवा सुरक्षित गरिएको छ। यो ख्यङजु भन्ने ठाउँ चाहिँ पहिले सिल्ला वंशको के थिएछ? राजधानी थिएछ हैन, राजधानी भएको रहेछ। अनि त्यो सहरमा चाहिँ के रहेछ? विभिन्न सांस्कृतिक सम्पदा सुरक्षित अथवा संरक्षित गरिएको रहेछ कि सुरक्षित गरिएको छ अरे। अनि फुलगुक्सावा हैन बौद्ध विहार अथवा बौद्ध गुम्बा र सकुरामुन सकुराम चाहिँ अथवा बुद्धको मूर्ति भएको ठाउँ चाहिँ सिल्ला वंशको फुल्गियो बुद्ध धर्मको मुनवारू संस्कृतिलाई साङ्जिक हानुन प्रति गर्ने थेफेजगिन प्रमुख मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदा हो अरे। जुन यो फुलगुक्सा र यो सकुराम बुद्धको सबैभन्दा ठुलो मूर्ति भएको ठाउँ छ सकुराम, त्यो चाहिँ के रहेछ? सिल्ला वंशको जुन बुद्ध धर्मको संस्कृतिलाई प्रति गर्ने एउटा मुख्य सांस्कृतिक सम्पदा रहेछ कि हैन। फुल्गियो बुद्ध धर्मको मुनवारू संस्कृतिलाई साङ्जिक हानुन प्रति गर्ने थेफेजगिन प्रमुख मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदा हो भनिन्छ नि त हैन। अनि त्यसै गरेर फुलगुक्सा यसनुन फुलगुक्सामा चाहिँ अथवा जुन बौद्ध गुम्बामा चाहिँ आरुमदाउन सुन्दर छन्सरुल छिनिन कथा बोकेको अथवा सुन्दर कथा स्टोरी बोकेको भनेको नि त। छन्सरुल छिनिन कथा बोकेको सका थापगुवा थाबो थापी सुम्निदा, सका थाप र थाबो थाप भन्ने मन्दिर छ अरे, जुन चाहिँ ढुङ्गाबाट बनाइएका मन्दिर है। अनि त्यसै गरेर सकुरामेनुन सकुराम भन्ने ठाउँमा चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा आरुमदाप्तानुन सुन्दर भन्ने, आरुमदाप्ता सुन्दर हुनु, रानुन दानुन आयो भने त्यसलाई भन्ने भनेर पढ्ने होइन। आरुमदाप्तानुन सुन्दर भन्ने थोल्लो, थोल्लो भनेको के रहेछ? ढुङ्गा। अनि थोल्लो ढुङ्गाद्वारा मान्दुन बनाइएको फुलसाङी बुद्धको मूर्तिलाई के भन्छ? फुलसाङ भन्छ। अनि फुलसाङी सुनिता बुद्धको मूर्ति छ। यी फुलसाङुल थोङाय यो बुद्धको मूर्ति मार्फत हैन, यो बुद्धको मूर्ति मार्फत चाहिँ के बुझ्न सकियो भने सिल्ला वंशका समयमा मानिसहरू कतिको कला अथवा सिपमा उत्कृष्ट थिए त भन्ने कुरा बुझ्न सकियो क्या, किनभने उनीहरूले बनाएको मूर्ति नै कलात्मक छ नि त हैन। त्यही भन्न खोजेको। यी फुलसाङुल थोङाय यो बुद्धको मूर्ति मार्फत सिल्ला वंशको सारामदुरे मानिसहरूको तुयनान भनेको उत्कृष्ट, तुयनान उत्कृष्ट खिसुलगुवा सिप र यसुलजक कलात्मक, यसुल भनेको कला, यसुलजक कलात्मक खामगागुल महसुसलाई यत खोल्सी सुनिदा फेरि हेर्न सकिन्छ अथवा फर्केर हेर्न सकिन्छ, पुरानो इतिहासलाई हेर्न सकिन्छ भन्न खोजेको। अनि खुलेछ त्यसैले ख्यङजु एनुन ख्यङजु भन्ने ठाउँमा चाहिँ मानुन धेरै ख्वाङवाङ्गी पर्यटक छाचा खाम्निदा खोजिजान्छ। बुझ्यो? ल बुझ्नु भएन भने एकछिनमा फेरि बुझाउँला होइन। ल अर्को आन्दोङ भन्ने ठाउँ छ होइन। आन्दोङ भन्ने ठाउँ चाहिँ कोरियाको पुरानो घर हानोकहरू भएको ठाउँ हो होइन, हानोकहरू भएको ठाउँ जहाँ चाहिँ बेलायतकी रानी पहिले नेपालको पनि यसो भिडियो देख्नुहुन्छ होला नि होइन, एलिजाबेथ हुनुहुन्थ्यो नि होइन, त्यो ठाउँमा भ्रमण गर्नुभयो भन्ने कुराहरू छ, त्यस्तै त्यस्तै कुराहरू छ है। यो मिजक भनेको छ नि होइन, यो पनि कलात्मकै भनेर पढ्ने बेलाई मिजक, यो मिनिङहरू सानो त कलात्मक है मिजक। यो अघि मैले खामगाक के भने महसुस, महसुसलाई के भने खामगाक भने होइन। छङवन अघि मैले लेखाइहालेँ बगैँचा भइहाल्यो होइन। यो थोसान सवन भनेको पनि यो ठाउँको नाम हो। यो थोसान सवन भनेको पुरानो हानोकहरू भएको है, टाइलै टाइल लगाएको दुई खालको हानोक हुन्छ नि त, एउटा छोगाछिप भन्छ अर्को नवाछिप भन्छ। टाइलहरू लगाएर जुन पुरानो घर बनाएकोलाई चाहिँ थोसान सवन भन्छ होइन, यस ठाउँको नाम भनेर बुझेँ। यो थोसान सवन र हावै माउल भन्ने छ, हावै माउल र थोसान सवन भनेको चाहिँ पुरानो घर जुरुक्कै भएको के, कोरियाको पुरानो घरहरू एकै ठाउँ भएको ठाउँहरू हो के यो।
अहिले म पिक्चरमा पनि देखाउँछु हैन। यो फोजन थोइदा सुरक्षित गर्नुभयो। नाउन प्लस देरो भनेको अनुसार, नाउन प्लस देरो भनेको अनुसार भन्ने ग्रामर हो है। अरू खासै त्यस्तो छैन यो। ल अनि यहाँ माउल भन्ने यिनीहरू मिनिङ लेखिदिइहाल्छु। माउल भनेको के हो? गाउँलाई के भन्छ? माउल। माउल सिगुल, त्यसै गरेर खोयाङ भनेको गाउँ। माउल सिगुल त्यसै गरेर खोयाङ भन्यो भने गाउँ भन्ने अर्थ जान्छ हैन। यो सिधै भनेको बुझ्नु पनि हैन, सिधै भनेको वंश अथवा समय पालो जे भने पनि भयो सिधै। त्यो खेयुक भनेको तालिम। यो खिगवान भनेको चाहिँ संस्था, संस्था अथवा केन्द्रलाई के भन्छ? खिगवान भन्छ। खेयुक भनेको तालिम। सूर्यन पनि हुन्छ अर्को, हुल्यान पनि के हो? तालिम हो। इङ्ग्लिसबाट थुरेइनिङ भने पनि के हो? त्यो तालिम अथवा ट्रेनिङ हो हैन, थुरेइनिङ। अनि रानीलाई वाङ्मी त भनौँ, तर केटी राजा भनौँ भने त्यसको अर्थ के हुन्छ? रानी भन्ने हुन्छ क्या। जस्तै राजालाई चाहिँ तपाईँले के भन्नुपर्छ? वाङ भन्नुपर्छ। वाङ भनेको राजा हो, राजालाई वाङ भन्छ। अब वाङमी र वाङबी भन्यो भने रानीलाई चाहिँ धेरै भन्छ है, वाङमी पनि लेखेको पाइन्छ कहिलेकाहीँ। कहिलेकाहीँ हामी के पनि पढ्छौँ? वाङबी भनेर पनि पढ्छौँ। वाङमी वाङबी भन्यो भने रानी भयो। तर अब य भनेको यजाको य आयो, यसरी सम्झिने, य भनेको यजाको य आयो, वाङ भनेको राजा। अब य वाङ भनौँ भने पनि त्यो के हो? रानी। यहाँनिर हेर्नु त य वाङ रानी भनेको छ नि त होइन। त्यसरी बुझ्ने यजाबाट सम्झिने, य भनेको केटी यजा हो नि त होइन, त्यहाँ वाङ भनेको राजा। अब केटी राजा भन्न मिल्दैन, के भन्नु पर्यो? केटी त रानी हुनु पर्यो होइन, रानी भन्नु पर्यो होइन। अनि खाओक भनेको छ, खाओक भनेको घरै हो, परम्परागत घरलाई भन्नु पर्यो भने के भन्छ? खाओक भन्छ। यो एक खालको घरै भनेर बुझ्ने, पुरानो घर हो होइन। अनि खोसु रानी भनेको चाहिँ यहाँ अलिकति नयाँ मिनिङ भनेको यही होला एउटा। खोसु रानी भनेको पूर्ण रूपले अथवा जस्ताको तस्तै, पहिले त्यस्तो जस्तो थियो अहिले पनि त्यस्तै भन्नु पर्यो भने के भन्छ? खोसु रानी भन्छ। यहाँ तल लेखेरै गरिदिन्छु ल, खोसु रानी जस्ताको तस्तै, जस्तो छ त्यस्तै पढ्दा पनि भयो, जस्ताको तस्तै, तस्तै नै लेख्नु अब मैले ल, जस्ताको तस्तै अथवा पूर्ण रूपले, पूर्ण रूपले अलिकति मिलाएर पढ्नुहुन्छ भने, एडभान्स बनाएर पढ्नुहुन्छ भने पूर्ण रूपले भनेर पढ्नुहोस्, नत्र बुझ्ने त हो होइन। पहिले जस्तो थियो अहिले पनि त्यस्तै भन्नु पर्यो भने के भन्छ? खोसु रानी भन्छ होइन। यो पोजन थैदा भनिहाले। फाङ्गुनादा भनेको भिजिट गर्नु, भ्रमण गर्नु होइन। फाङ्गुनादाको पनि अर्थ यहीँनिर लेखिदिइहाल्छु अनि सर र पढ्दै जाँदा भइहाल्छ है। फाङ्मुनादा, फाङ्मुनादाको अर्थ एउटा भेटघाट गर्नु त भयो, तर अर्को भिजिट अथवा भ्रमण गर्नुलाई पनि के भन्छ? फाङ्मुनादा भन्छ। भ्रमण गर्नु अथवा भिजिट गर्नु, अनि एउटा भेटघाट गर्नु, भेट्नु, पाहुनालाई गएर भेटघाट के अरे कसैको घरमा भेटघाट गर्न जानु पनि के हो? फाङ्मुनादा हो। अनि भ्रमण जानु पनि के हो? फाङ्मुनादा हो है। अनि यङ्गुक भनेको छ, यङ्गुक भनेको बेलायतलाई के भन्छ? यङ्गुक। यो मिनिङ पनि याद गर्ने, यङ्गुक बेलायत। अघि खामगाक भनेको मैले के भने महसुस, अनि मिजक भनेको कलात्मक होइन। यङ्गुक भनेको के रहेछ? बेलायत है। ल यो सानो त, अनि त्यसपछि सर हेरौँ यसलाई, त्यस्तो गाह्रो छैन। यहाँनिर एउटा हावे माउल भन्ने आउँछ, अर्को थुसान सवन भन्ने आउँछ है। हावे माउल भनेको र थुसान सवन भनेको कोरियाका पुराना घर, पुराना घरलाई के भन्छ? हानोक भन्छ है। हानोकहरू एकै ठाउँ भएको गाउँलाई चाहिँ के भन्छ? हावे माउल र थुसान सवन भन्छ। अनौठो मिनिङ भनेको त्यही हो, हावे माउल थुसान सवन हैन। त्यो मिनिङहरू याद गर्ने, अरू खासै छैन। अब यो छङ्वन बगैँचा भइहाल्यो, अघि त्यो मिनिङ है भयो भने एकछिन फोटो हेरौँ न है। देख्नुभयो? जान्छ होला। ए 44 भएछ ल, ल यहाँ रहेछ भने पिक्चर हेरौँ होइन।
हेर्दै गएर हेरौँला नि त। हेर्नु त यो कुन ठाउँ भयो? थोसान सवन भन्ने ठाउँ भयो है। थोसान सवनमा चाहिँ हेर्नु त यो टाइल लगाएका कोरियाको पुरानो घरै हो यो पनि, टाइल लगाएकै मात्रै घरहरू छन्, त्यसलाई चाहिँ के भन्छ? थोसान सवन भन्छ। थोसान सवन अनि हावे माउल भनेको के भनेर बुझ्ने भने पुरानो घर भएको ठाउँ भनेर बुझ्ने सकिहाल्यो है। यहाँनिर यो चाहिँ थोसान सवन भयो। यहाँ सबैमा हेर्नु त पुरानै घरै घर घरै घर छन् नि होइन। यो जुन टाइललाई के भन्छ? खिवा भन्छ। पछि यो आउट क्वेसन पढ्दा पनि पढौँला। खिवा भनेको टाइल, टाइलबाट बनाइएको घर, टाइलबाट बनाइएको र खरबाट बनाइएको घर हुन्थ्यो होइन। टाइलबाट बनाइएको चाहिँ कोरियामा पहिले धनी बस्ने घर भनेर बुझ्नुपर्छ। खरद्वारा बनाएको छ भने चाहिँ त्यो गरिब बस्ने घर भनेर बुझ्नुपर्छ। त्यसलाई छोगाछिक अनि खिवाछिक भन्छ, पछि गएर बुझिहालिन्छ। यो चाहिँ नर्मली के हो, कोरियाको परम्परागत घरलाई हामी के भन्छौँ? हानोक भन्छौँ होइन। टाइलको हानोक भएको घरलाई चाहिँ के भन्छ? हानोकै हानोक भएको गाउँलाई चाहिँ के भन्छ? थोसान सवन भन्छ है। थोसान सवन भनेको पुरानो घर भएको गाउँ भनेर बुझ्नुहोस् है, बुझ्यो? थोसान सवन यहाँनिर के लेखेको छ है? थोसान सवन भनिन्छ नि। अनि अर्को हावे माउल भन्ने छ। हावे भन्ने गाउँ हो, कहाँ गयो फेरि? ल यहाँ हेर्नु त, हावे माउल चाहिँ यो पनि पुरानो घरै त हो, हानोक होइन त यो पनि, तर यो चाहिँ अलिकति गरिबहरू बस्ने भनौँ न होइन। छानोको भने चाहिँ घरको छानो भएको धेरै झुरुप्प गाउँ भएको हावे माउल भयो होइन। अरू पनि छ छन त, तर झुरुप्पै टाइलै टाइलको घर भएको छानो भएको घर चाहिँ के भयो? थोसान माउल भयो, के अरे थोसान सवन भयो। तर दुइटै के हो? कोरियाको पुरानो घर भएका गाउँ भनेर बुझ्ने। यो हावे माउल भन्ने गाउँ भयो है। यहाँनिर त सबै घरहरू के छ? छानोहरू खरहरूबाट बनाएको छ, कुनै टाइलबाट बनाएको छ भनिसकेपछि हानो होइन, पुरानो घर, कोरियाको परम्परागत घरलाई के भन्छ? हानोक भन्छ। हानोक भएकै गाउँलाई हावे माउल अनि थोसान सवन भनेर भनिन्छ भनेर बुझ्ने ल, बुझ्यो? ल माथि आउँछ नि त अहिले झुकिन्छ। ल पुरानो घर भएको ठाउँ नै के रहेछ? हावे माउल अनि थोसान सवन। ल होइन त, अथवा त्यस्तो गाह्रो केही छैन। हाङ्गुके कोरियाको मुनवा युसानोल सांस्कृतिक सम्पदालाई माराल्ते कुरा गर्नु भन्नु हो नि त मारादा भनेको। अनि माराल्ते कुरा गर्ने बेलामा पेदा निकाल्नु, नोथा राख्नु, अनि पे नोल्स अम्नुन होइन, छुटाउन नसकिने होइन, छुटाइराख्नु हो नि त। अनि छुटाएर राख्न नसकिने भनेको छुटाउन नसकिने भनेर पढ्नु पऱ्यो होइन। पेदा भनेको निकाल्नु, झिक्नु, छुटाउनु होइन त। अनि पे नोल्स अम्नुन छुटाउन नसकिने भनेर पढ्ने, अनि मात्रै बाँकी मिल्छ है। छुटाउन नमिल्ने अथवा छुटाउन नसकिने, छुटाउन नसकिने दोस्रो ठाउँ चाहिँ आन्दोङ इम्निदा, आन्दोङ भन्ने ठाउँ हो अरे। यो आन्दोङ भनेको चाहिँ ठाउँको नाम है, छुटाउन नसकिने ठाउँ हो। आन्दोङ भन्ने ठाउँमा चाहिँ हावे माउल गुवा, हावे माउल भन्ने गाउँ र थोसान सवन भन्ने गाउँ दुङ आदि छोसन सिधे छोसनको पालाको युग्य मुनवारू भनेको चिनिया संस्कृति भनेर बुझ्ने। खास चाहिँ कन्फ्युज मलाई नि उच्चारण मजाले आउँदैन, म लेखिदिन्छु है। पहिले त्यो बुकमा चाहिँ थियो होइन, कन्फ्युसियन, कन्फ्युसियन भन्छ। कन्फ्युसियनको संस्कृतिलाई चाहिँ के भन्छ? युग्य मुनवा भन्छ। अब यो कन्फ्युसियनको संस्कृति भन्नुभन्दा तपाईँले नर्मली के पढ्ने? चिनिया संस्कृति भनेर पढ्ने है, किनभने हामीले बुझ्दा भइहाल्छ, त्यस्तो डिटेलमा जानु पर्दैन। पहिलेको पुरानो बुकहरू पढ्नुभयो भने पनि त्यहाँनिर कन्फ्युसियन्स भनेर एउटा छुट्टै व्यक्तिको नाम राखेको थियो क्या, ऊ चाहिँ दार्शनिक हो होइन, ज्ञान दिने होइन, ज्ञान दिने मान्छेहरू हुन्छ नि, त्यसको लागि भन्छ दार्शनिक भन्छ नि होइन। उसले निकालेको संस्कृतिलाई चाहिँ के भन्छ? युग्य मुनवा भन्छ। ऊ चाहिँ चिनको मान्छे हो होइन, चिनको मान्छे जुनको नाम चाहिँ के रहेछ? कन्फ्युसियन भन्ने नाम हो, नेपालीमा कन्फ्युसियन भन्छ। उसले निकालेको संस्कृतिलाई युग्य मुनवा भन्छ है। अब यो कन्फ्युसियनको यसो फोटो हेरिदिउँ न त है। कन्फ्युसियन त भने मैले होइन, नर्मली पढ्दाखेरि तपाईँले के भनेर पढ्ने? नर्मली पढ्दाखेरि के भनेर पढ्ने तपाईँहरूले भने चिनिया संस्कृति भन्दा भइहाल्यो है। यहाँ उहाँको नाम चाहिँ के हो? कन्फ्युसियन भन्ने हो। उहाँले निकालेको संस्कृति हैन, उहाँ चाहिँ चिनको मान्छे हो भने चाहिँ नर्मली बाँकी मिलाउन चिनिया संस्कृति भनेर पढ्दा भइहाल्यो है। नत्र त्यहाँ इङ्ग्लिसमा पनि हेर्नु त, इङ्ग्लिसमा नि कन्फ्युसियन के भनेर लेखेको है, तर त्यति डिटेलमा जानु परेन। के भनेर पढ्ने? चिनिया संस्कृति भनेर पढ्ने। ल, छोसन सिधे छोसन राजाको वंशको युग्यो मुनवागा युग्यो संस्कृतिले अथवा चिनिया संस्कृतिले खोसुरानी भनेको जस्ताको तस्तै अथवा पूर्ण रूपमा चिनिया संस्कृति अथवा युग्यो मुनवा चाहिँ खोसुरानी जस्ताको तस्तै अथवा पूर्ण रूपले, जस्ताको तस्तै अथवा पूर्ण रूपले नामा इन्नुन बाँकी भएको थोसी हिम्निदा सहर हो अरे। यो युग्यो मुनवाको समयमा चाहिँ जति पनि हावे माउल भन्ने ठाउँमा बनेका संरचनाहरू थिए हैन, अनि त्यसै गरेर थोसान सवन भन्ने ठाउँमा बनेका घर संरचनाहरू थिए, त्यो संरचनाहरू चाहिँ अझैसम्म के रहेछ? जस्ताको तस्तै बाँकी छ अरे, अथवा पूर्ण रूपले के छ अरे बाँकी भएको सहरहरू छ। भन्नुको मतलब त्यहाँ पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ भन्ने अर्थ दिन्छ है यो खोसुरानी है। खोसुरानी फेरि खुर्सानी पढ्नुहुन्छ है फेरि। हावे माउरेनुन, हावे माउल भन्ने गाउँमा अथवा हावे माउल गाउँमा अथवा पुरानो हानोकहरू भएको गाउँमा, हावे माउल भन्ने गाउँमा चाहिँ छन्थोङ खाओगी भनेको परम्परागत घर, पुरानो घरलाई भन्नु पर्यो भने के भन्छ? खाओग भन्छ हैन। छन्थोङ खाओगी परम्परागत घर, त्यसको नाम के भयो? हानोक हैन। छन्थोङ खाओगी परम्परागत घर खुदेरो त्यही अनुसार फोजुन थोय इसुम्य सुरक्षित गरिएको छ अथवा संरक्षित गरिएको छ भने, म्याउ म्याउ भनेको छ भने, अनि फोजन थोय इसुम्य सुरक्षित गरिएको छ भने छन् खुबे खुसी खुन्यने 1999 सालमा यङ्गुगे बेलायतकी एलिजाबेसु यवाङी, एलिजाबेथ रानी भनेको हैन, रानीको नाम के? रानीलाई यङवाङ भन्छ भनेको नि। अनि एलिजाबेसु यङवाङी, यहाँ यङवाङी पढ्नु पर्यो हैन। एलिजाबेथ रानी अथवा महारानी फाङ्मुनागिदो हिस्मिदा भ्रमण गर्ने पनि गर्नुभयो। फाङ्मुनादा भनेको के हो? भिजिट गर्नु अथवा भ्रमण गर्नुलाई के भन्छ? फाङ्मुनादा भन्छ। मरेको, उहाँ मरेको कति भयो? धेरै त भएको छैन हैन, भर्खर भर्खरै हो। एलिजाबेथ कति भयो? एक साल जस्तो त भयो होला हैन, भर्खर भर्खर भएको होला, मर्नु भएको होला भनौँ न हैन। ल, छन् खुबे खुसी न्यने हैन, 1999 सालमा यङ्गुगे बेलायतकी एलिजाबेसु, एलिजाबेथ नाम है, एलिजाबेसु एलिजाबेथ यवाङी रानी फाङ्मुनागिदो हिस्मिदा भेटघाट गर्ने पनि गर्नुभयो अथवा भेटघाट गर्ने पनि गर्नुभएको थियो। भेटघाट गर्नुभयो नर्मली पढ्दा हुन्छ है। कुन ठाउँमा? यो जुन हावे माउलमा, कोरियाको जुन परम्परागत घरहरू भएको ठाउँमा भन्न खोजेको होइन, त्यो ठाउँमा चाहिँ के गर्नुभएछ भने बेलायती महारानी एलिजाबेथ भ्रमण पनि गर्नुभएछ। कहिले? 1999 सालमा। त्यही भन्न त खोजेको हो नि होइन। र अनि त्यसपछि भन्छ खुरिगो रहने थोसान सवन हुन्। थोसान सवन चाहिँ छोसन सिधे छोसन राजाको अथवा छोसन वंशको मेन गरेर के रहेछ? तालिम संस्था रहेछ। त्यहाँ गएर कसैले केही सिकाइँदो रहेछ त्यो ठाउँमा, त्यो गाउँमा होइन। खेयु खिगवानु खेयु भनेको तालिम, खिगवानु भनेको संस्था। खेयु खिगवानु र तालिमको संस्थाको रूपमा खनमुल गुवा, खनमुल भनेको भवन, खनमुल गुवा भवन र छङ्वनी बगैँचाले हाङ्गुगे छन्थोङजगिन कोरियाको परम्परागत मिन्जक कलात्मक पढ्ने भनेको थियो नि, मिन्जक कलात्मक ए परम्परागत कलात्मक खामगागुल महसुसलाई छाल राम्रोसँग फोय छुम्निँदा देखाइदिन्छ है। हैन, थोसान सवन भनेको छोसन सिधेको पालामा तालिम दिने उद्देश्यले बनाइएको बिल्डिङहरू रहेछ हैन, जुन टाइलै टाइल लगाएको थियो नि हैन, त्यस्तो ठाउँ रहेछ। त्यो ठाउँमा चाहिँ बगैँचाहरू पनि छ अरे। अनि त्यसै गरेर कोरियाको परम्परागत कलात्मक महसुस, खामगाग भनेको महसुसलाई राम्रोसँग फोय छुम्निँदा देखाइदिन्छ भन्छ। फेरि एकताल एक्सप्लेन गर्छु ल म, दरबो भएछ। हाङ्गुगे कोरियाको मुनुवा युसानुल सांस्कृतिक सम्पदालाई माराल्ते कुरा गर्ने बेलामा पे नोल सोम्नुन छुटाउन नसकिने खोसुन ठाउँ चाहिँ आन्दोङ इम्निदा आन्दोङ हो। आन्दोङुन आन्दोङ भन्ने ठाउँमा चाहिँ हावे माउल गुवा, हावे माउल र हैन, हावे माउल र थोसान सवन, थोसान सवन भन्ने ठाउँ दुङ आदि छोसन सिधे छोसनको पालाको युग्यो मुनुवाका चिनिया संस्कृतिले खोसुरानी चिनिया संस्कृति खोसुरानी जस्ताको जस्तै अथवा कन्फुसियनको संस्कृति, कन्फुसियनको संस्कृति अथवा चिनिया संस्कृति खोसुरानी जस्ताको तस्तै अथवा पूर्ण रूपले नामाइनुन बाँकी भएको खोसी मिदा सहर हो। अनि हावे माउरेनुन हावे माउल भन्ने ठाउँमा चाहिँ छन्थोङ खाओगी परम्परागत घरले कुदेरो त्यही अनुसार फोजुन थोयाई सुम्य सुरक्षित अथवा संरक्षित गरिएको छ भने छनखुबे खुसी पुण्यने 1999 सालमा 영국의 बेलायतकी एलिजाबेथ यङवानी यवाङी महारानी अथवा रानी फाङमुनागिद इस्मिदा भ्रमण गर्ने पनि गर्नुभयो। एलिजाबेथ रानी भ्रमण गर्ने पनि गर्नुभयो। खुरिगो रहने छोसान सवन हुन्। छोसान सवन भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन वंशको खेयु खिक्वानुरु तालिम संस्थाको रूपमा थनमुलगुवा भवन र छङवानी बगैँचाले हाङ्गुगे कोरियाको छन्थोङजगिन परम्परागत मिजक खामगागुल भनेको कलात्मक महसुसलाई छाल राम्रोसँग खोया छुम्निदा देखाइदिन्छ। एकदम भन्ने भयो हजुर भयो। ल त्यसो यहाँ तलतिर यो सक्नुपर्छ रिडिङ त। वागिने यो चेक जाँच गरी हेर्नुहोस् भनेको छ हैन। युगा खेवेगुल बिदाको योजनालाई माराल सित्ता भन्न सकिन्छ, कुरा गर्न सकिन्छ। ययङ ख्यङमे थे ए थे भनेको को बारेमा, भ्रमणको अनुभवको बारेमा माराल सित्ता कुरा गर्न सकिन्छ। छासिने आफ्नो खेवेगे थे योजनाको बारेमा माराल सित्ता कुरा गर्न सकिन्छ। खेवेग भनेको के हो? योजना, खेवेग त्यस्तै गरेर येजङ हैन, योजना भन्ने अर्थ लाग्छ।